म यसमा गर्दै गर्छु अहिले।
दुईटैमा गर्नु होला कि जाओस् न, म आफ्नो हिसाबले खिचिरहेको
ल ल दुईटैमा ल है। आदरणीय दर्शकवृन्द, हामी अहिले पासपत क्षेत्रकै पावन भूमिमा रहेका छौँ। महान शिवरात्रि पर्वको उपलक्ष्यमा सन्ध्यामा, पूर्व सन्ध्यामा अवसरमा नेपाल सरकार, पशुपति विकास कोष, सामाजिक सङ्घ संस्था, धार्मिक सङ्घ संस्था सबैको संयोजनमा यो कार्यक्रम सम्पन्न भइरहेको छ। प्रभात फेरी, यो प्रभात फेरी र्याली धर्म संस्कार संस्कृति सम्बन्धी जागरण ल्याउने उद्देश्यले महान शिवरात्रि पर्वको प्रचार प्रसार र यसको उपयोगिता बारेमा जनमानसमा जानकारी दिलाउनको लागि यो प्रभात फेरीको कार्यक्रम आयोजना गरिएको छ। र यहाँ अहिले यहाँले देखिराख्नु भएको छ, पासपत क्षेत्रबाट माननीय मन्त्रीज्यूको अगुवाईमा, नेपाल सरकारको अगुवाईमा यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ। अहिले यहाँ बाजागाजासहित नेपाल सरकारका पदाधिकारीहरू, सङ्घ संस्थाहरू, नेपाल आर्मी, नेपाल प्रहरी लगायत अन्य विभिन्न सामाजिक सङ्घ संस्थाहरूको अगाडिबाट यो कार्यक्रम भइरहेको छ। उहाँहरूको सहभागितामा यहाँ धेरै सङ्घ संस्था, साधु सन्त महाराजहरूको उपस्थिति रहेको छ। सबैबाट यो कार्यक्रम सम्पन्न भइरहेको छ। अहिले नेपाल सरकारका मन्त्रीको आगमन, उहाँको प्रमुख आतिथ्यमा यो कार्यक्रम सम्पन्न हुँदैछ। र्याली सुरु भएको छ पासपत क्षेत्रको प्राङ्गणबाट र यो यहाँबाट सुरुवात भएको र्याली पासपत क्षेत्रका आसपासका क्षेत्रहरू घुमेर आउनेछ। लाग्छ यो मानव सागर उर्लिएको देख्दाखेरि हाम्रो धर्म संस्कार र संस्कृतिप्रतिको महानता, यो विश्वास र यो विकास देख्दाखेरि हामी खुसीले गदगद हुनुपर्छ। हामी कला संस्कार संस्कृतिमा धनी भएको राष्ट्रको रूपमा गनिन्छौँ। वास्तवमा कला संस्कार र संस्कृतिमा धनी मानिएका हामी धार्मिक मान्यता, आध्यात्मिक क्षेत्रमा पनि छुट्टै विशेषता र पहिचान बोकेको छ। शिवरात्रि पर्व आफैमा महान पर्व हो। यो पर्व यस अर्थले महान छ कि, यस अर्थले महान छ कि शिवजीले धरा अवतरण गरेको अथवा ब्रह्म रूपका रूपमा आएको रात्रिको रूपमा यसलाई लिइन्छ। यो महान छ। अहिले यहाँ प्रेम आलेज्यू र्यालीमा सहभागी भएर हिँडिराख्नु भएको छ। र्यालीमा उहाँ प्रेम आलेज्यू महोदय सहभागिता जनाइराख्नु भएको छ। माननीय मन्त्रीज्यू को लाई यहाँले देखिराख्नु भएको छ। माननीय मन्त्रीज्यूको अगुवाईमा यहाँ यो र्याली हुन गइरहेको छ। आदरणीय माननीय मन्त्रीको अगुवाईमा यो कार्यक्रम सम्पन्न हुँदैछ। ए हो र, प्रेम आले मन्त्रीज्यू, माननीय मन्त्रीज्यूको अगुवाईमा यो कार्यक्रम भइरहेको छ। अहिले यहाँ माननीय मन्त्रीज्यू अगाडि आइसक्नु भएको छ। र सर यतिमै पुग्छ, अब पछाडिको सबै कैद गर्नु न यहीँ बसेर, यहाँबाट एन्ट्री लाइट परेन नि होइन। आदरणीय दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ यहाँ पशुपति दैनिक शुभवचन समूह लगायत अरू अरू हुनुहुन्छ। यहाँ चाहिँ निकै ठुलो भिडभाड लागिरहेको छ। अहिले र्यालीमा उहाँहरू र्यालीमा हुनुहुन्छ। हामी उहाँलाई यो दृश्यहरू तपाईँलाई कैद गरेर देखाइरहेका छौँ। वास्तवमा अहिले हामी पशुपतिको प्राङ्गणबाट, यो पावन भूमिबाट महान शिवरात्रि पर्वको पूर्व सन्ध्यामा अगाडि गइरहेका छौँ। यहाँ पशुपति दैनिक शुभवचन समूहको टोली देखिएको छ। यसका संस्थापक व्यक्तित्वहरू अगाडि देख्नुभएको छ। हामी उहाँहरूसँग पनि केही कुराकानीहरू गरेका थियौँ। त्यसै गरी यहाँ चाहिँ अरू अरू सङ्घ संस्थानहरू, धार्मिक सङ्गठनहरू पनि अगाडि देखिनु भएको छ। यहाँ चाहिँ नेपाल सरकारका आधिकारिक सङ्घ संस्थाहरू, आधिकारिक निकायहरूबाट ब्यान्ड बाजासहित नेपाल प्रहरी, त्यसै गरी यहाँ चाहिँ ब्यान्ड टोली, त्यसै गरी नेपाल आर्मी लगायत अरू सबै व्यक्तित्वहरूको, समूहहरूको, संस्थाहरूको, सरकारी निकायहरूको सहभागिता देखिएको छ। पशुपति क्षेत्र विकास कोषको आयोजनामा यो कार्यक्रम भइरहेको छ। सामाजिक सङ्घ संस्थाहरूको
मोटरसाइकल कहाँ छ तपाईँको?
कौशला
घुम्ने कि मोटरसाइकलमा घुम्ने कि हामी?
हुन्छ। अहिले हामी यो दृश्यहरू तपाईँलाई कैद गरिएका छौँ। शिव भगवान आराध्यदेव पशुपतिनाथको रात्रिको रूपमा लिइने ब्रह्म रूपबाट र रुद्र रूपमा अवतरण भएको दिनको रातको रूपमा लिइने यो पर्वहरूमध्ये मुख्य पर्व, महान पर्व, उत्सवहरूमध्ये महान उत्सवको रूपमा लिइन्छ। यस दिनमा व्रत गर्नाले, तीर्थ गर्नाले अथवा यस दिनमा शिवको जागरण बस्नाले, भजन कीर्तन गर्नाले दुःख दरिद्रको अन्त हुन्छ, सद्बुद्धि प्राप्त हुन्छ। अनि त्यसै गरी मानिसहरूमा एउटा छुट्टै भावना, धर्मप्रति आस्था जाग्दछ भन्ने विश्वास लिएको छ। धार्मिक अवधारणा पनि यही रहेको छ।
उद्धवजीलाई नि एउटा क्लिप लिइदेऊ न, उद्धवलाई एउटा क्लिप लिइदेऊ न है, उहाँ मिहिनेत गर्नु धेरै होइन।
हजुर, लिदियो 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 हो त। अहिले हामीले देखिरहेका छौँ यहाँ विभिन्न धार्मिक सङ्घ सङ्गठनका व्यक्तित्वहरू, सङ्घ संस्थाहरूको सहभागिता रहेको छ। हजुर,